लूकाको सुसमाचार 1:30 देखि लिएर 33 पद पढ्नेछौँ। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। यो एउटा प्रसिद्ध खण्ड हो जसलाई धेरैजसो मान्छेले क्रिसमसको समयमा पढ्ने गर्दछ। तर यो चाहिँ वास्तवमा परमेश्वरको कृपाको बारेमा साह्रो शक्तिशाली खण्ड हो यो चाहिँ। म आज तपाईँलाई केही पल परमेश्वरको कृपाको कुरा गर्न लागेको छु। परमेश्वरको कृपा या फेभर भनेको चाहिँ के हो भनेदेखि कसैको जीवनमा परमेश्वरको भलाइ चाहिँ अचम्मै तरिकाले प्रकट हुनु, सँगसँगै भएको अरूले अनुभव गर्दैन तर तपाईँले गर्नुहुन्छ, अरूले पाउँदैन तर अचम्म तरिकाले तपाईँले पाउनुहुन्छ। तपाईँको मनमा प्रश्न आउँछ, किन चाहिँ मलाई चाहिँ यस्तो भएको, अरू त्यसभित्र पसेको छैन। जब भन्छौँ नि, त्यो चाहिँ परमेश्वरको फेभर हो। अहिले पढेको खण्डमा स्वर्गदूत र मरियमको भेट हुँदैछ। अनि स्वर्गदूतले मरियमलाई भनेको पहिलो कुरा नै छ, मरियम, तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। इङ्ग्लिसमा तिमीले परमेश्वरबाट फेभर पाएको छौ। हेरौँ न इङ्ग्लिसमा यो लाइनलाई। Then the angel said to her, do not be afraid, Mary, for you have found favor with God. स्वर्गदूतले मरियमलाई भन्दैछ, मरियम, तिम्रो जीवनमा परमेश्वरको फेभर खुल्दैछ, परमेश्वरको भलाइ यस्तो अचम्म तरिकाले प्रकट हुँदैछ, सँगैमा अरूले त्यसलाई अनुभव गर्दैन तर तिमीले त्यसलाई अनुभव गर्नेछौ अनि तिमी परमेश्वरको फेभरभित्र पस्न लागेको छौ। अब उसलाई परमेश्वरले दिँदै गरेको त्यो फेभर चाहिँ के थियो जो अरूले पाएन तर उसले पायो भन्दाखेरि 31 पदमा लेखेको छ, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ। अब मनमा प्रश्न आउँछ, गर्भधारण त जसले पनि गर्छ, नानी जसले पनि जन्माउँछ। आज पनि संसारभरिमा कतिवटा नानी चाहिँ जन्म्यो होला, तर यो सबै कुराको बिचमा तिमीले एउटा छोरो जन्माउनेछौ, तिमीले गर्भधारण गर्छौ भन्नु चाहिँ कुन ठुलो कुरा हो, यो कसरी चाहिँ फेभर भयो भन्ने तपाईँलाई लाग्ला। तर उसको गर्भबाट जुन बालक जन्मिन लागेको छ त्यो बालक अर्डिनेरी बालक छैन, स्पेसल नानी जन्मन लागेको छ। त्यो नानीको विशेषतालाई चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि 31 पदमा लेखेको छ, तिमीले उहाँको नाउँ येशू राख्नेछौ। येशू भनेको चाहिँ हिब्रू भाषामा चाहिँ उद्धारकर्ता भनेको, परमेश्वर उद्धारकर्ता हुनुहुन्छ, उहाँले उद्धार गर्नुहुन्छ। मरियमलाई परमेश्वरले दिँदै गरेको फेभर चाहिँ अचम्मको छ, तिमीले एउटा नानी जन्माउनेछौ। नानी जन्माउनु कुन ठुलो कुरा हो र भन्ने लाग्छ भनेदेखि नि यो नानी चाहिँ अर्डिनेरी नानी हुने छैन। तिम्रो गर्भबाट जन्मेको नानी चाहिँ नि परमेश्वरबाट आएको उद्धारकर्ता हुनेछ, जसले मानिसको जीवनमा छुटकारा ल्याउनु हुनेछ, पापको क्षमा ल्याउनु हुनेछ, मानिसको जीवनलाई श्रापदेखि उद्धार गर्नेछ। एउटा स्पेसल नानीको कुरा गर्दैछ, जुन नानी जन्माउने प्रिभिलेज मरियमले पाउँदैछ यो फेभरभित्र। त्यस नानीको तपाईँले अर्को क्वालिटीलाई हेर्नुभयो भनेदेखि 32 पदमा लेखेको छ, उहाँ महान हुनुहुनेछ र परमप्रधान परमेश्वरको पुत्र कहलाइनु हुनेछ। इङ्ग्लिस बाइबलमा हेर्नुभयो भनेदेखि the son of most high God भनेको छ, सर्वोच्च परमेश्वरको छोरा हुने रहेछ त्यो नानी चाहिँ। सर्वोच्च परमेश्वर भन्ने शब्दलाई यसो विचार गर्नुहोस्, परमेश्वर यति साह्रो उच्च हुनुहुन्छ कसैले पनि उहाँलाई भेट्न सक्दैन। परमेश्वर यति साह्रो उच्च हुनुहुन्छ कसैले पनि उहाँलाई देख्न सक्दैन।
परमेश्वरको बारेमा सुनेको छ तर भेट्नु सक्दैन, उहाँलाई देख्नु सक्दैन, उहाँसित सम्बन्धलाई मान्छेले भेटाउनु सक्दैन। तर तिम्रो गर्भबाट जन्मेको नानी यति साह्रो स्पेसल हुनेछ, उहाँको कारणले गर्दा नि मान्छेले सर्वोच्च परमेश्वरलाई छुन सक्नेछ, भेट्न सक्नेछ। परमेश्वर चाहिँ मान्छेको पहुँचभित्र आउनेछ। अनि यो फेभर चाहिँ आजको दिन परमेश्वरले तिमीलाई दिँदै हुनुहुन्छ। त्यो नानीको तपाईँले अर्को क्वालिटी पनि यहाँ देख्नुहुन्छ 32 पदमा नै। परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। जसले पनि जन्माउँछ, तर तिम्रो गर्भमा जुन नानी आउन लागेको छ नि, अर्डिनेरी नानी होइन, उद्धारकर्ता आउन लागेको छ। तिम्रो गर्भमा जुन नानी परमेश्वरले दिँदै हुनुहुन्छ त्यो नानी चाहिँ सर्वोच्च परमेश्वरको पुत्र भएको कारणले गर्दा सर्वोच्च परमेश्वर र मानिसको रिकन्सिलिएसन र कनेक्सन चाहिँ त्यो नानीमा स्थापना हुनेछ। अनि तेस्रोमा चाहिँ के छ भनेदेखि नि, त्यो नानीद्वारा चाहिँ परमेश्वरले आफ्नो सिंहासनलाई प्रकट गर्नुहुनेछ, आफ्नो राज्यलाई प्रकट गर्नुहुनेछ। त्यो नानीले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ के गर्नेछ भनेदेखि मान्छेको पहुँचभित्र ल्याउनेछ। तपाईँलाई आज राज्य भन्दाखेरि त्यति ठुलो अचम्मको कुरा नलाग्ला, तर परमेश्वरको राज्यभित्र जब पनि मान्छे आउँछ नि, परमेश्वरको सिंहासनबाट आएको हरेक असल कुरालाई मान्छेले अनुभव गर्न सुरु गर्दछ। तपाईँले हाम्रै देशको बारेमा सोच्नुहोस्, प्रधानमन्त्रीलाई तपाईँले कहिले पनि देख्नुहुन्न, या राष्ट्रपतिलाई तपाईँले देख्नुहुन्न। प्रधानमन्त्रीलाई फेस टु फेस देख्नेहरू र नजिकमा देख्नेहरू एक दुईजना मात्रै होला, नत्र हामी धेरै जसोले प्रधानमन्त्रीलाई खालि टिभीमा देखेको हो या भिडियोमा देखेको हो, डाइरेक्ट कहिले पनि देखेको छैन। तर उनको शासनमा जब यो देश चल्दैछ नि, प्रधानमन्त्रीलाई तपाईँले नदेखे पनि त्यो शासनले गर्दाखेरि खुलेको कुरालाई आज हामी अनुभव गरिराखेका छौँ। जब तपाईँले डेभलपमेन्टलाई देख्नुहुन्छ, बाटो जब बनिन्दछ, त्यो शासनले ल्याएको असल कुराहरू हो। जो पनि एउटा मान्छेको जीवनमा गरिबी उन्मूलनको प्रोग्रामभित्र पस्दछ, जब तपाईँले हेल्थ केयरलाई इन्जोय गर्नुहुन्छ, जब तपाईँले एजुकेसन हासिल गर्नुहुन्छ, त्यो के हो भन्नुहोस् त? तपाईँले शासकलाई देख्नुहुन्न, तर त्यो शासनबाट सुरु भएको कुराहरूलाई गाउँ बस्तीको कुना कुनाको मान्छेले शासकलाई नदेखे पनि त्यो राज्यभित्र बस्दाखेरि त्यसलाई अनुभव गर्न लाग्दछ। परमेश्वरले भन्दै गरेको कुरा पनि साह्रो मजाको छ। परमेश्वरलाई मान्छेले नदेख्ला, तर तिम्रो गर्भबाट जन्मन लागेको बालकको कारणले गर्दा नि परमेश्वरको राज्यको बेनिफिट मान्छेले अनुभव गर्न सुरु गर्नेछ। परमेश्वरको सिंहासनबाट आउँदै गरेको असल कुराहरू मान्छेले अनुभव, परमेश्वरको राज्यलाई, परमेश्वरको राज्यको शासनलाई, शासनले ल्याउँदै गरेको भला कुराहरूलाई मानिसहरूले अनुभव गर्नेछ। तिम्रो गर्भबाट जन्मन लागेको बालक एक असाधारण बालक हुनेछ। अनि परमेश्वरले यो फेभर चाहिँ मरियमलाई दिँदै हुनुहुन्छ। मरियमले जसै परमेश्वरबाट आएको फेभरलाई, कृपादृष्टिलाई समातेको छ, यसले चाहिँ नि भिडमा थुप्रै स्त्रीको बिचमा मरियमलाई चाहिँ अलग्गै देख्ने बनाएको छ। मरियमको ओहदा, मरियमको स्थान चाहिँ नि अरूभन्दा अलग्गै बनाएको छ। शक्तिशाली कुरा याद राख्नुहोस्, ईश्वरको फेभरले नि भिडको बिचमा तपाईँलाई देख्ने बनाउँदछ, अरूभन्दा अलग्गै तुल्याउँदछ। परमेश्वरले आजको दिन एउटा शक्तिशाली सत्यता चाहिँ तपाईँ र मेरो जीवनमा के चाहिँ खोल्न लाग्नु भएको छ भनेदेखि नि, परमेश्वरले फेभर तपाईँ र मेरो जीवनमा ल्याउन चाहनुहुन्छ। मरियम परमेश्वरबाट आएको फेभरसित जम्काभेट हुँदैछ है त। अब त्यो फेभर चाहिँ उसको जीवनमा कसरी चाहिँ खुलेको छ त्यो कृपादृष्टि भनेर भन्नुहुन्छ भनेदेखि नि, तपाईँले लुका 1 अध्यायको 38 पदलाई हेर्नुहोस्। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। परमेश्वरको फेभर नि मरियमको जीवनमा आउँदैछ। अनि कोही कोही बेला हामीलाई कस्तो चाहिँ लाग्दछ भनेदेखि फेभर भन्दाखेरि चाहिँ पक्षपात जस्तो लाग्दछ। सँगै सुरु गरेको तर एकजनाले उन्नति गरेर माथि पुग्दछ, तर अर्को त्यो भित्र पस्दैन। सँगै प्रार्थना गर्दैछ तर एकजना मान्छे जाति हुन्छ, अर्को जाति हुँदैन।
सँगै परमेश्वरमा जीवन सुरु गरेको, तर एकजनाले परमेश्वरको आश्चर्य कर्मलाई यति साह्रो धेरै अनुभव गर्दछ, अर्को त्यो भित्र पस्दै पस्दैन। अनि त्यति बेला चाहिँ हामीलाई कस्तो लाग्छ भनेदेखि नि, यो मान्छेले परमेश्वरको फेभर पाउँदैछ तर अर्कोले नपाउँदाखेरि तपाईँलाई पक्षपात जस्तो लाग्ला। तर एउटै कुरा याद राख्नुहोस्, फेभर बाहिरबाट हेर्दाखेरि पक्षपात जस्तो देखिए तापनि फेभरको पछाडि परमेश्वरको तरिका हुँदछ। फेभरको काम गर्ने तरिका चाहिँ के हो भनेदेखि नि, परमेश्वरको वचन। मरियमसित जब स्वर्गदूत बोल्दैछ, त्यो स्वर्गदूतको मुखबाट परमेश्वरको प्रतिज्ञा आउँदैछ। परमेश्वरको प्रतिज्ञा चाहिँ रेमा वचनको रूपमा आउँदैछ। अनि मरियमलाई के भन्दैछ, तिमीले परमेश्वरको फेभर या कृपा पाएको छौ। अनि मरियमले बुझेन, यो सुनेको कुराले उसलाई डर र अशान्ति उत्पन्न गर्यो। तर नबुझे तापनि उनीहरूले हृदयले के भन्यो भनेदेखि नि, तपाईँको वचन अनुसार मलाई होस्। अनि उसले नि नबुझिकन डर लाग्दै भए पनि परमेश्वरको वचनलाई जसै विश्वास च्याप्प समात्ने आँट गरी नि स्वर्गदूतले लिएर आएको वचनभित्र बोकेको फेभर चाहिँ मरियमको जीवनमा एक्टिभेट हुन सुरु भयो। यसर्थ आजको दिन परमेश्वरको फेभर कसैले पाउँछ, कसैले पाउँदैन, फेभरले कसरी चाहिँ काम गर्छ भनेर भन्नुहुन्छ भनेदेखि नि, फेभर पक्षपाती कहिले पनि हुँदैन। जब जब पनि परमेश्वरको वचन प्रचार गरिन्छ, जब जब पनि परमेश्वरको सत्यता तपाईँको बिचमा आउँदछ, परमेश्वरको प्रतिज्ञालाई या त तपाईँले पढ्नुहुन्छ, परमेश्वरको प्रतिज्ञालाई जब तपाईँले सुन्नुहुन्छ, कसैले तपाईँलाई परमेश्वरको वचनको प्रतिज्ञाको बारेमा बताउँदै गरेको हुन्छ, याद राख्नुहोस्, यो दिन मरियम स्वर्गदूतसित जम्काभेट हुँदाखेरि नि फेभरको मुखमा पुगेको जस्तै हरेकपल्ट तपाईँले परमेश्वरको वचन सुन्दै गर्दा नि ईश्वरको कृपादृष्टिसित तपाईँको जम्काभेट हुँदै गरेको हुन्छ। आज यति बेला पनि जब तपाईँले वचन सुन्दै हुनुहुन्छ नि, यो वचनको पछाडि चाहिँ परमेश्वरको कृपादृष्टि लुकेर आउँदैछ, परमेश्वरको फेभर लुकेर आउँदैछ। परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न, वचन सबैको लागि बराबर आउँदछ। यो भवनभित्र हामी लगभग 150 को आसपास छौँ। तल कति बसेको छ मलाई थाहा छैन, तर हामी 150 जना बसेर एउटै वचनलाई सुन्दैछौँ नि। वास्तवमा नि 150 जनाको अगाडि नै परमेश्वरको फेभर छ नि तपाईँको मुखमा आएर उभिएको छ। तर तपाईँलाई थाहा छ, यो वचन सुन्दै गर्दा 150 जना यसभित्र पस्दैन। कोही पस्छ, कोही पस्दैन परमेश्वरको फेभरभित्र। किन भनेर भन्नुहुन्छ भनेदेखि नि, परमेश्वरको फेभर चाहिँ जब पनि तपाईँले परमेश्वरले वचन बोल्दै गर्दा त्यो प्रतिज्ञालाई विश्वास गरेर समात्ने आँट गर्नुहुन्छ, त्यति बेला चाहिँ परमेश्वरको फेभर तपाईँको जीवनमा एक्टिभेट हुन सुरु हुँदछ। 150 जनाले प्रार्थना गरेको, तर कोही जाति हुन्छ, कोही जाति हुँदैन। कोही आफ्नो आश्चर्य कर्मभित्र पस्छ, कोही पस्दैन। कसैले परमेश्वरको घरको भलाइलाई अचम्म तरिकाले प्राप्त गर्छ, तर कसैले प्राप्त गर्दैन। किन चाहिँ यसो हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि परमेश्वरले कसैलाई पनि छुट्याउनुहुन्न। वचन सबैको लागि बराबर आउँदछ, प्रतिज्ञा सबैको लागि बराबर आउँदछ। त्यो प्रतिज्ञाभित्र परमेश्वरको कृपालाई खोल्ने चाबीहरू लुकेको हुँदछ। अनि जसले पनि विश्वास गरेर परमेश्वरको वचनलाई च्याप्पै समात्नुहुन्छ नि, तपाईँ परमेश्वरको कृपादृष्टिभित्र स्वाट्टै पस्न सुरु गर्नुहुन्छ। त्यो हिसाबले भन्नु हो भनेदेखि परमेश्वरले यो सडकमा हिँड्दै गरेको मान्छेलाई पनि छुट्याउनुहुन्न। परमेश्वरले लाल बजारमा जिउँदै गरेको मान्छेलाई पनि छुट्याउनुहुन्न, किनकि सुसमाचारको रूपमा उनीहरूकोमा वचन गइराखेको छ, टिभीमा वचन प्रचार भइराखेको छ, ट्र्याक्स बाँडेर उनीहरूलाई वचन सुनाइराखेको छ। वचन तपाईँले पनि सुन्दै हुनुहुन्छ, उनीहरूले पनि सुन्दैछ, बाटोमा हिँड्ने मान्छेले पनि सुन्दैछ। अनि हरेकपल्ट वचन सुन्दै गर्दाखेरि नि परमेश्वरको प्रतिज्ञाले चाहिँ फेभरलाई एक्टिभेट गर्ने चाबीहरू बोकेर आउँदै गरेको हुँदछ। तर यो सबै कुराको बिचमा कति मान्छे उद्धारभित्र पस्छ, कति मान्छे किन पस्दैन भनेदेखि कसैले सुनेर त्यसलाई विश्वास गरेर समात्छ, ऊ स्वाट्टै पसिहाल्दछ। तर कतिले सुन्दछ, जब त्यसलाई रिजेक्ट गर्दछ, कृपा उसको जीवनको ढोकामा आइसकेर पनि किन चाहिँ रिटर्न भएर जाँदछ भनेदेखि नि फेभर हेर्दाखेरि पक्षपाती जस्तो लाग्ला, तर परमेश्वरले सबै मान्छेलाई नि बराबर सुरुवात दिनुहुन्छ। आज तपाईँले परमेश्वरको जुन वचन सुन्दै हुनुहुन्छ नि, यो वचनभित्रबाट चाहिँ परमेश्वर तपाईँको जीवनको ढोकालाई ढकढकाउँदै हुनुहुन्छ। अनि परमेश्वरले एउटै कुरा भन्दै हुनुहुन्छ, तेरो ढोकामा फेभर आएको छ, तेरो दैलोमा परमेश्वर कृपा आएर उभिएको छ। सुन्दैछस्, विश्वास गर्ने आँट गर्छस्, प्रभु म पत्याउँछु भन्ने आँट गर्छस्। तपाईँले विश्वास पनि प्रभु म पत्याउँछु, म विश्वास गर्छु भनेर जसै परमेश्वरको वचनलाई विश्वास गर्ने फैसला गर्नुहुन्छ र स्टेप उठाउने आँट गर्नुहुन्छ नि, यही बिचमा आज तपाईँहरू धेरैजना जाति भएर फर्किनुहुनेछ। यही बिचमा तपाईँहरू कतिजनाको जीवनमा कहिले नटुटेको बन्धन टुट्न सुरु हुँदछ, किनकि प्रतिज्ञाले जहिले पनि आफ्नो ढाड पछाडि चाहिँ नि फेभरलाई बोकेर आएको हुँदछ। मरियमको जम्काभेट जब परमेश्वरको कृपादृष्टिसित भयो, मरियमले एउटै कुरा भनेको छ, म तपाईँको वचनलाई विश्वास गर्छु। जुन पल उसले म विश्वास गर्छु मात्र भन्यो, उद्धारकर्तालाई जन्माउने कन्सेप्सन उसको भित्र सुरु भइ त गयो। जुन पल उसले म परमेश्वर तपाईँको प्रतिज्ञालाई पत्याउँछु भन्यो, परमप्रधानको पुत्रलाई जन्माउने वीर्य चाहिँ ऊभित्र एक्टिभेट भइगयो। जुन पल उसले प्रभु म तपाईँको वचनलाई पत्याउँछु भन्यो, त्यही पल परमेश्वरको राज्यलाई खोल्नु सक्ने बालकको जन्म गराउने वीर्य चाहिँ उसको पेटमा चाहिँ गर्भधारण हुन सुरु भयो। परमेश्वरले हरेक मान्छेलाई बराबर सुरुवात दिनुहुन्छ। त्यो सुरुवात चाहिँ केबाट सुरु हुन्छ भने परमेश्वरको वचन सुन्नुबाट सुरु हुँदछ। तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि एकजना बिउ छर्ने मान्छे बिउ छर्नलाई निस्के। कोही बिउ ढुङ्गेनी जमिनमा पर्यो, कोही बिउ काँडाघारीमा पर्यो, कोही बिउ बाटोमा पर्यो, कोही बिउ असल जमिनमा पर्यो। तपाईँले कहिले ध्यान दिनुभएको छ? भिन्नता चाहिँ बिउमा छैन। चारै किसिमको जमिनमा परेको बिउ चाहिँ एकै किसिमको बिउ हो, तर चारैवटा जमिनमा एकै किसिमको हार्भेस्ट आएन। कोही जमिनमा बिउ त पर्यो तर अडी नै पाएन, चराचुरुङ्गीले खाइदियो। कोही जमिनमा जरा त पलायो तर घाम टन्टलापुर लाग्दाखेरि सुकिगयो। कोही जमिनमा बिउ हुर्केर ठुलो त भयो तर काँडाघारीले निसासिदियो। कोही जमिनमा नि बिउ पर्यो अनि त्यसले कति फलायो? 30 गुणा, 60 गुणा, 100 गुणा फलायो। वास्तवमा नि परमेश्वरले ती तिनैवटा जमिनलाई बिउ दिँदै गर्दाखेरि चाहिँ नि बराबरको मौका दिएको। तर कोही 30 गुणा, 60 गुणा, 100 गुणा हार्भेस्टमा पस्यो, कोही जिरोमा किन गयो भनेदेखि नि परमेश्वरको वचन रूपी बिउ चाहिँ तपाईँ कहाँ आउँदै गर्दा तपाईँले कसरी चाहिँ समात्नुहुन्छ, त्यसले तपाईँको फसलको फैसला हुँदछ। परमेश्वरको प्रतिज्ञालाई चाहिँ विश्वासमा चाहिँ समात्यौ भनेदेखि नि हरेक कहाँ त्यो एउटै सुरुवातमै आउँदै गरेको हुन्छ। तपाईँ जसले पनि एथलेटिक्स या रेस या दौडको खेला खेल्नु भएको छ, तपाईँले देख्नु भएको होला। 100 मिटरको रेस या 200 मिटर या म्याराथन कुद्दाखेरि नि जहिले पनि एउटा लाइनबाट सुरु हुँदछ। एउटा लाइन कोरेको हुँदछ, त्यो लाइनमा बसाइन्दछ अनि अम्पायरले हातमा गन बोकेको हुँदछ अनि के भन्दछ? On the mark, get set, go भनेर ठङ्गै पड्किँदाखेरि नि एकजनालाई अगाडि राख्दैन, एकजनालाई पछाडि राख्दैन, सबलाई कहाँ राख्छ भन्नुहोस् त? एउटै लाइनमा नै राख्छ। तर कुद्दै जाँदाखेरि नि कोही अघि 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 हुँदै जान्छ, कोही पछि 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 छुट्दै जान्छ। छोटो रेसमा त त्यति हुँदैन, तर म्याराथनहरूमा नि कति त बाटोमा रेसलाई कन्टिन्यू गर्नु नसकेर के गर्छ, बाटैमा निस्किँदछ। एउटै पोइन्टबाट सुरु भएर पनि कोही पुग्छ, कोही पुग्दैन। परमेश्वरले पनि नि उहाँको प्रतिज्ञा, उहाँको वचन जब प्रचार हुँदै गरेको हुन्छ नि, हामी सबैलाई नि उहाँको फेभरभित्र पस्ने बराबर लाइन कोरिदिनुहुन्छ। म के विश्वास गर्छु, आज यो भवनभित्र वचन सुन्दै गर्दाखेरि, आज तल हलमा वचन सुन्दै गर्दाखेरि नि पास्टर बाबु अगाडि छैन, तपाईँ पछाडि छैन, हामी सबजना नै परमेश्वरले बराबर एउटै लाइनमा राख्नु हुँदैछ। अनि त्यो लाइन चाहिँ के हो? परमेश्वरको वचनको लाइन। वचन सुन्दै गर्दाखेरि, वचन प्रचार हुँदै गर्दाखेरि, परमेश्वरको प्रतिज्ञा तपाईँलाई सुनाउँदै गर्दाखेरि नि हामी सबै एउटै लाइनमा उभिएका हुन्छौँ।
तर यो लाइनबाट सुरु भएको रेसमा नि तपाईँहरू जसले पनि समात्नुहुन्छ परमेश्वरको प्रतिज्ञालाई र स्टेप उठाउने आँट गर्नुहुन्छ नि, तपाईँ सर परमेश्वरको फेभरभित्र पस्न सुरु भइहाल्छ। यही सुन्दै गर्दाखेरि तपाईँलाई मजा त लाग्छ, तर तपाईँले परवाह गर्नुहुन्न भनेदेखि नि सँगै थालेको हो, कोही परमेश्वरको कृपाभित्र पस्छ, कोही पस्दैन। त्यही गर्दा एउटै कुरा याद राख्नुहोस्, परमेश्वरको फेभर चाहिँ झुक्कुलले आउने कुरा होइन। मरियमलाई स्वर्गदूतले के भन्दैछ? तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। परमेश्वरले फेभर पठाउनु भयो मरियम कहाँ। अब मरियमको काम चाहिँ रेस्पोन्ड गर्नु। अनि उसले गएर के भनेर रेस्पोन्ड गरेको छ? प्रभु म बुझ्दिनँ, तर म विश्वास गर्छु, म गर्भधारण गर्न तयार छु। जोखिमको कुरा छ, त्यसमा असुविधा छ, बदनामीको डर छ, र पनि उसले नि परमेश्वरको प्रतिज्ञामाथि पाइला उछाल्ने आँट गरेको छ। तपाईँहरूलाई म आजको दिन एउटा शक्तिशाली सत्यता चाहिँ के भन्छु भनेदेखि नि, परमेश्वरको वचन जब पनि सुन्नुहुन्छ नि, पाइला उचाल्नुहोस्, स्टेप उठाउने आँट गर्नुहोस्। तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँले आफ्नो जीवनलाई आजको दिन यसो विचार गर्नुभयो छक्कै पर्नुहुन्छ, तपाईँले जे पाउनु भयो भने अरूले पाएन। तर यो सबै कुरालाई नि तपाईँले इन्भेस्टिगेट गर्दै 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 पछाडि लानु भने यस्तो खालको ठाउँमा पुग्नुहुन्छ जहाँ कुनै समय चाहिँ परमेश्वरको वचन तपाईँसित बोलेको थियो। पवित्र आत्माले परमेश्वरको वचन तपाईँ कहाँ ल्याउँदै गर्दाखेरि तपाईँले विश्वासको साथमा नि केही तर्क गर्नु भएन, त्यसलाई तपाईँले समात्नुभयो, विश्वास गर्नुभयो, त्यसमा जिउने फैसला गर्नुभयो। मेरो जीवनको सुरुको दिनहरू याद आउँछ, जतिले म कलिलो विश्वासी थिएँ। म यतिसम्म चाहिँ वचनलाई स्ट्रेट लिन्थेँ। मलाई आजको दिन हेर्दाखेरि त्यो दिन र अहिलेमा नि धेरै फरक अनुभव गर्छु। त्यति बेलाको समयमा परमेश्वरको वचनलाई यति साह्रो लिटरली लिन्थ्यो। प्रभु येशू आउन आँटेको छ भन्ने प्रचार हुँदाखेरि मैले स्कुल छोडेको। किन छोडेको भनेदेखि नि, प्रभु छिटो आइहाल्छ होला, त्योभन्दा अगाडि मिनिस्ट्री गरिराख्छु भनेर चाहिँ नि 3 महिना स्कुल नगएको। तपाईँ सोच्नुहोस्, वचनलाई कसरी चाहिँ लिटरली सुन्थ्यौँ र पत्याउँथ्यौँ। पछि एकजना मान्छेले आएर, एकजना दाइले आएर सम्झाउनु पर्यो। अहिले उहाँ पनि पास्टर हुनुभएको छ। भाइ प्रभु आयो भने नि स्कुल पढ्नु त छोड्नु भएन नि, अब प्रभुसित जानु हो भने तिम्रो क्लासरुमबाटै प्रभुले लान्छ नि। अब प्रभु आउनु ढिलो भइहाल्यो भने तिम्रो एजुकेसन कम्प्लिट, प्रभु बिचैमा आइगयो भने क्लासैबाट जानु छोड्नुपर्छ र। त्यहाँदेखि के भन्नुहोस् त, त्यो दिमागको बत्ती जल्यो भने झिलिक्कै भयो, ए हो त हो भन्ने भयो। हेर्नुहोस् है त, अन्तिम दिनमा परमेश्वरको वचन उठाइन्छ र वचनको अभाव हुन्छ अरे भनेको सुन्ने साथ मैले बाइबल पढ्नु थालेको। अनि मैले नि 1.5 महिनाभित्र या 2 महिनाभित्र चाहिँ नि पुरानो र नयाँ करार डल्लै पढेर सिधाएको, बाइबल हराउँछ भन्ने डरले। वचनलाई चाहिँ कति साह्रो सुन्दै गर्दा सुन्ने साथ गरिहाल्ने थियो। बुद्धि थिएन तर इमान्दारीपन चाहिँ थियो। परमेश्वरलाई जब हामी मुठी खोलेर दिन्छौँ त्यसले हाम्रो जीवनमा आशिष ल्याउँछ भन्दै गर्दाखेरि नि गरिबी र अभावको बिचमा पनि खाँचोको बिचबाट जाँदै गर्दा पनि दिनु सुरु गरेको। र कसैले लुगा किनै भनेर दिएको पैसा छ नि, परमेश्वरको वचनले छुँदा भएभरको पैसा चाहिँ भेटीमा हालेर रित्तै गोजी फर्केको अनुभवहरू पनि छ। तर म के विश्वास गर्छु भनेदेखि नि, मेरो जीवन उठेर कहाँदेखि कहाँ पुग्यो। कोही कोही बेला लाग्छ किन अरूले अनुभव गर्नु पाएन तर प्रभुले मलाई अनुभव गर्न दिनुभयो। आजको दिन मिनिस्ट्रीको कनेक्सनहरू मैले कसैलाई एउटा इमेल लेखिनँ। मैले आजको दिन मिनिस्ट्रीको कनेक्सनको लागि एउटा टेक्स्ट कसैलाई पनि गरिनँ। तर प्रभुले नि अरूले नपाएको कनेक्सन दिँदै जानुभयो, अरूले नपाएको ठाउँमा उभिन दिनुभयो, अरूले अनुभव नगरेको कुरालाई इन्जोय गर्न दिनुभयो, अरूले नपाएको सम्मानलाई परमेश्वरले अनुभव गर्न दिनुभयो। अनि कोही कोही बेला यसो विचार गर्दा म स्पेसल जस्तो लाग्ला। म यो सबै कुरालाई जब म केलाउँछु नि, जीवनमा फर्केर त्यो दिनमा पुग्छ जति बेला लाटा हिसाबले नै प्रभुको वचन सुन्दै गर्दा प्रभु म पत्याउँछु, प्रभु म गर्छु भन्ने त्यो सिम्पल डिसिजनहरूभित्र नि मलाई यो थाहा थिएन मेरो जीवनमा नि ईश्वरको शक्तिशाली कृपा एक्टिभेट हुँदै थियो। मरियमको जीवनमा नि स्वर्गदूतले भनेको छ तिमीले परमेश्वरको कृपा पाएको छौ। अनि मरियमको रेस्पोन्स चाहिँ के छ? प्रभु तपाईँको वचन अनुसार म गर्छु।
अनि यो दुईटा कुरा जब एकसाथमा आएको छ नि, भिडको बिचमा नि ईश्वरको कृपाभित्र चाहिँ मरियम पस्न सुरु गरेको छ। आजको दिन गहिरो सत्यता म तपाईँलाई भनिदिउँ, यो वचन सुन्दै गर्दा, हरेक आइतबारको वचन सुन्दै गर्दा, हरेक युट्युबमा तपाईँले टिचिङलाई सुन्दै गर्दा नि कृपाले तपाईँको ढोकामा के गर्दैछ? ढकढकाउँदैछ। धेरै मान्छेको ढोकामा नि कृपाले ढकढकाउँदै कहिले गइसक्यो थाहै छैन, किन भनेदेखि उनीहरूले कहिले ध्यानै दिएन। तपाईँले जीवनमा कति मान्छेलाई हेर्दा किन चाहिँ उनीहरू चाहिँ पस्यो म पसिनँ भन्ने लाग्ला, किन उनीहरूले पायो मैले चाहिँ पाइनँ, किन उनीहरूको जीवनमा फरक आयो मेरो जीवनमा चाहिँ आएन, परमेश्वर पनि पक्षपाती हुनुहुन्छ कि क्या हो जस्तो तपाईँलाई लाग्ला। मैले 6 वर्ष पवित्र आत्माको बप्तिस्मा नपाउँदा चाहिँ परमेश्वरलाई भनेको थिएँ तपाईँ पक्षपाती भनेको थिएँ। तर सिक्किमको जुमलेकदम भन्ने ठाउँमा एकजना मान्छेले मलाई के सिकायो भनेदेखि नि, पवित्र आत्माको बप्तिस्मा चाहिँ घुँडा पिल्साउने गरिकन प्रार्थना गरेर होइन, ईश्वरको प्रतिज्ञालाई विश्वास समात्नुबाट पाउँदछ। शुक्रबारको दिन थियो, त्यो रात नै मैले 22 तारिक अक्टोबर हुनुपर्ने हो, त्यो रात मैले एउटै कुरा भने, प्रभु उपवास बसेर म थाकिसकेको छु, घुँडा पिल्सिसकेको छ, तर आज म मेरो प्रार्थनामा होइन तपाईँको प्रतिज्ञामा विश्वास गर्छु। प्रभु म विश्वास तर पवित्र आत्माको बप्तिस्मालाई ग्रहण गर्छु मात्रै भनेको थियो। टाउकोबाट तातो आयो, खुट्टापट्टि जान सुरु भयो, खुट्टाबाट फेरि त्यो तातो टाउकोपट्टि आउन सुरु भयो। अनि म त्यो अनुभवलाई बयान गर्न सक्दिनँ। एक प्रकारको नि हल्का तताको मह या तेल भनौँ न, टाउकोबाट जप्प खनाउँदाखेरि नि ठन्डा महिनामा सोच्नुहोस् त, हल्का तातो पारेको मह चाहिँ टाउकोबाट खनाउँदा तातो हुन्छ नि। म त्यो अनुभवभित्र स्वाट्टै पसेँ। भोलिपल्टदेखि मैले अन्य भाषा बर बोल्नु सुरु गरेँ। मैले के चाल पाएँ भनेदेखि नि, परमेश्वरले कसैलाई पनि एउटालाई दिने अर्कोलाई नदिने पक्षपात गर्नुहुन्न। फेभर सबको लागि खुला छ, तर सबै पस्दैन। कृपादृष्टि सबको लागि ओपन छ, तर सबैले अनुभव गर्दैन। किनकि कृपादृष्टि जहिले पनि परमेश्वरको प्रतिज्ञाको पछाडि लुकेर आउँदछ। जसले पनि प्रतिज्ञालाई समात्दछ परमेश्वरको फेभरभित्र स्वाट्टै पस्नु सुरु भइहाल्दछ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि युसफको जीवनमा देख्नुहुन्छ, 11जना दाजुभाइहरूको बिचमा नि बाबुले उसलाई मात्र के बनाइदिएको थियो अरे? रङबिरङ्गी लबेदा बनाइदिएको थियो अरे। भिडमा नि टाढैबाट चाहिँ युसफलाई चिन्थ्यो अरे त्यो कोटले गर्दाखेरि। परमेश्वरको फेभर उसको जीवन त्यसरी बसेको थियो। रुथको जीवनमा नि उसले बोकेको फेभरलाई देख्नुहुन्छ। विधवा हो, हस्बेन्ड मरेको, ससुरा मरेको, जेठाजु पनि मरेको, विधवा सासू बुढी छ, सासूको घरलाई सम्हाल्नुको लागि नै कमाउनु ऊ जानु पर्दाखेरि बोअजको खेतमा चाहिँ सिलाबला गर्नु गएको छ। तर अचम्मको कुरा चाहिँ के छ भनेदेखि नि, सैकडौँ केटीहरूले बोअजको खेतमा काम गर्छ, तर बोअजको आँखा नि कसमाथि परेको छ भन्नुहोस् त? रुथमाथि परेको छ। फेभर भन्नुहोस् न। फेभरले नि तपाईँलाई भिडको बिचमा नि अलग्गै देख्ने बनाउँदछ। फेभरले नि कनेक्सनको नजर तपाईँमा ल्याउँदछ, ब्रेक थ्रुको लाइमलाइटभित्र तपाईँलाई ल्याइदिन्छ। तर यी सबै मानिसहरूको जीवनलाई तपाईँले हेर्नुभयो भने एउटै सत्यता चाहिँ के देख्नुहुन्छ, यिनीहरूको ब्याकग्राउन्डमा चाहिँ यिनीहरू परमेश्वरको वचनलाई विश्वास गर्ने मानिसहरू थिए। यसो त फेभरको एउटा काम गर्ने तरिका छ। तपाईँले त्यसलाई चाहिँ बुझ्नुभयो भनेदेखि नि तपाईँ परमेश्वरको कृपाको एक लेभलदेखि अर्को लेभलमा सर्दै जाने मान्छे बन्नुहुन्छ। अनि यो चाहिँ तपाईँ र मेरो लागि परमेश्वरको इच्छा हो। म तपाईँलाई दोस्रो सत्यतामा लगिहाल्छु। दोस्रो सत्यता तपाईँले के चाहिँ भेटाउनुहुन्छ भनेदेखि नि, तपाईँको दिमागले यसलाई केलाउनु भयो भनेदेखि सक्नुहुन्न। यो चाहिँ विश्वासमा समात्ने कुरा हो। लुका 1:28, 29 र 34 पदलाई पढौँ। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले नि मरियमसित फेभरको बारेमा बोल्दै गर्दाखेरि मरियमको हृदय खुसी भएर आएन, आनन्दित भएन, वाउ भएन। मरियमको फर्स्ट रियाक्सन नै के छ भनेदेखि 29 पदमा लेखेको छ, त्यस कुराले तिनी साह्रै विचलित भइन्। विचलित भनेको चाहिँ खुसीको अनुभव होइन, बुझ्दै बुझेन उसले, डर लागेर आयो। कतिवटा अङ्ग्रेजी बाइबलले she was perplexed भन्छ। पर्प्लेक्स भनेको छ नि अलमल्ल पर्नु, तर त्यो खुसी लाग्ने अलमल्ल होइन, बिसन्चो पार्ने अलमल्लपना। कतिवटा इङ्ग्लिस बाइबलले she was troubled भन्छ। यो सुन्दै गर्दा नि उसको हृदय विचलित भयो, के गरौँ कसो गरौँ भयो, अशान्ति भयो, बुझेन। 34 पदमा के लेखेको छ, उसले भनी त हाल्यो, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। तपाईँले मलाई भन्दै हुनुहुन्छ ईश्वरको फेभरले मलाई नानी जन्माउने आमा बनाउँछ बिहा नभइकन पनि, तर कसरी चाहिँ हुनसक्छ? किनकि मेडिकली यो के हो, इम्पोसिबल हो। नेचुरली हेर्नु हो भने पुरुषसितको सम्पर्क बिना एउटी स्त्रीले नानी जन्माउन सक्नु चाहिँ असम्भव हो। कसरी चाहिँ हुनसक्छ? आजको दिन जति पनि आर्टिफिसियल कन्सेप्सन गराइन्छ बाबुआमाको सम्पर्क बिना, त्यो पनि वास्तवमा नि पुरुषको शुक्राणु र स्त्रीको डिम्बाणुलाई आर्टिफिसियली के गरिन्छ, जोडेर चाहिँ एउटा शिशुको रचना गरिन्दछ। किनकि एउटा पुरुषको कन्ट्रिब्युसन बिना एउटा स्त्रीले गर्भधारण गर्न सक्नु चाहिँ नि असम्भव हो। मरियमको प्राकृतिक दिमागले हेर्दाखेरि के लाग्दैछ? असम्भव, असम्भव, असम्भव। परमेश्वरको फेभर जति नै भए पनि यो कुरा हुनै सक्दैन, किनकि यो चाहिँ असम्भव कुरा हो भन्ने मरियमलाई लाग्दैछ। तर असम्भव कुरा लाग्दै गर्दा उसले विश्वास गर्ने फैसला गरेको छ। आजको दिन तपाईँलाई परमेश्वरको वचन सुन्दै गर्दा परमेश्वरको फेभरले तपाईँलाई जुन कुरा देखाउन खोज्दैछ, तपाईँलाई लाग्दा सुन्दा त यो मिठो छ, तर हुनु सक्दैन। यो कसरी चाहिँ हुन सक्छ? उसको क्यालकुलेसनले भेटेको छैन, उसको लजिकले भेटेको छैन। उसले के भन्दैछ, यो कसरी चाहिँ हुन सक्छ भन्दाखेरि नि स्वर्गदूतको उत्तर साह्रो मजाको छ। लुका 1:35-37, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ। हेर, तिम्रै नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन्, जो बाँझी कहलाएकी थिइन्, तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। 34 पद भनेको छ, यो कसरी चाहिँ हुन सक्छ, किनकि म त बिहा नभएको कन्या केटी हुँ। 35 पदमा स्वर्गदूतको आन्सर चाहिँ के छ? तिमीले होइन, पवित्र आत्माले। तिमीले चाहिँ परमेश्वरको वचनलाई विश्वास साथ समात मात्रै बाँकी काम पवित्र आत्माले गर्नुहुनेछ। पवित्र आत्माको छाया तिमीमाथि पर्नुहुनेछ अनि तिमीले जुन वचनलाई विश्वास साथ समात्यौ त्यस वचनलाई चाहिँ पवित्र आत्माको शक्तिले चाहिँ नि गर्भधारण गराउनेछ। अनि प्राकृतिक रूपले तिमीले हेर्दाखेरि हुँदैन भनेको कुरा चाहिँ नि पवित्र आत्माले गर्नुहुनेछ। हाम्रो काम चाहिँ के हो? विश्वास समात्नु हो, क्यालकुलेट गर्नु होइन, हिसाब लाउनु होइन, कसरी चाहिँ हुन्छ। पवित्र आत्मालाई उहाँको काम गर्न दिउँ। पवित्र आत्माले के भन्दै हुनुहुन्छ? तैँले गर्नुपर्ने काम चाहिँ के हो? वचनलाई विश्वास साथ समात। मेरो काम चाहिँ के हो? त्यो वचनभित्रबाट म परमेश्वरको फेभर उत्पन्न गर्छु तेरो लागि। मलाई यो वचन जब म पढ्दै थिएँ, उत्पत्ति 1 अध्याय मलाई मेरो मनमा आयो सम्झना। उत्पत्ति 1:1 लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अँध्यारो थियो, अनि परमेश्वरको आत्मा पानीमाथि घुम्नुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, अनि उज्यालो भयो, अनि सृष्टि सुरु भएको छ। यहाँनिर जुन शब्द प्रयोग गरेको छ नि, परमेश्वरको पवित्र आत्मा चाहिँ पानीमाथि घुम्दै हुनुहुन्थ्यो। हिन्दी बाइबलले मण्डलाउँदै हुनुहुन्थ्यो भन्छ, इङ्ग्लिस बाइबलले हभर भन्छ है, त्यसरी घुम्दै हुनुहुन्थ्यो। वास्तवमा नै लिटरल हिब्रू रेन्डरिङलाई चाहिँ हेर्नु हो भनेदेखि त्यहाँ जुन शब्द प्रयोग गरेको छ, त्यसको थुप्रो अर्थ हुन्छ। तर त्यो घुम्दै हुनुहुन्थ्योको लागि हिब्रूमा जुन शब्द चलाएको छ त्यसका एउटा मतलब चाहिँ के पनि हुन्छ भनेदेखि नि, कुखुराको माउ अन्डामाथि जब बस्छ नि ओथ्रामा, अनि त्यति बेला चाहिँ चल्ला उत्पन्न हुँदा छ। तपाईँले कल्पना गर्नुहोस् त, जब कुखुरालाई ओथ्रा दिइँदछ, अन्डा जब ओथ्रामा दिइँदछ अनि माउ त्यसमाथि बस्दछ, तपाईँले कहिले बुझ्नुहुन्छ अन्डाबाट कसरी चाहिँ चल्ला निस्किन्छ? बुझ्नुहुन्न। तपाईँ जो जो पनि सानोमा नि बस्तीमा हुर्किनुभयो, बाउआमाले नछुनु है नछुनु यसबाट चल्ला निस्किन्छ भन्दा नि एक दिन बित्यो चल्ला नदेख्दा, दुई दिन बित्यो चल्ला, हात हालेर छाम्नु भएको दिनहरू याद छ तपाईँलाई? किनकि चल्ला निस्किन्छ भनिसक्यो, 4 दिन भइसक्यो चल्लै छैन, यस्तो निकालेर हेर्नु मन लाग्थ्यो। 3 दिन बित्यो, 4 दिन बित्यो, अन्डा त्यस्तै छ, 5 दिन बित्यो त्यस्तै छ, 6 दिन बित्यो त्यस्तै छ। बाहिरबाट हेर्दाखेरि केही नभएको जस्तो लाग्ला, तर केही नभएको हो र बाहिरबाट हेर्दाखेरि देखे पनि केही त हुँदैछ। तपाईँले ओथ्रामा नि राखेको अन्डालाई नि 5 या 6 दिन बसेको अन्डालाई चाहिँ तपाईँले बाहिर निकालेर हेर्नु भने केही पनि देख्दैन। बाहिरबाट पक्का फुटाएर चाहिँ हेर्नुहोस्, रानीमा के चढिसकेको हुन्छ, रगत आइसकेको हुन्छ, केही कुरा निर्माण हुन सुरु भएको हुँदछ। तपाईँले 14 या 15 दिनको अन्डालाई चाहिँ बाहिर निकालेर हेर्नु भने अन्डै देख्छ, बाहिर केही पनि देख्दैन। फुटाएर चाहिँ हेर्नुभयो भनेदेखि नि कुखुराको आकार धेरै के भइसक्यो, बनिसकेको हुन्छ, तर नदेखेको मात्रै हो। 17 या 18 दिनको अन्डालाई चाहिँ तपाईँले निकाल्नु भने बाहिरबाट अन्डै देख्छ, तर खोस्टा चाहिँ फुटाउनुहोस्, चुच्चो बनिसकेको हुन्छ, प्वाख बनिसकेको हुन्छ, खुट्टा बनिसकेको हुन्छ। बाहिरबाट नदेखे पनि भित्र केही कुरा हुँदैछ। जब 21 दिन पुग्छ नि, अस्ति अन्डा हालेको, तपाईँले याद गर्नुभएको 21 या 22 दिनमा माउको त्यो छाती मुनिको प्वाखबाट के निस्किन्छ भन्नुहोस् त, सानसानो चल्लाले चिप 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 गर्दै टाउको निकालेको तपाईँले देख्नुहुन्छ। अस्ति पस्दा अन्डा थियो, अहिले तपाईँले एउटा जिउँदो कुखुरा देख्नुहुन्छ। टेबलमा राख्दा त्यो अन्डा चल्थेन, तर अब कुद्ने बोल्ने एउटा कुखुरा चाहिँ त्यहाँनिर जन्मेको छ। पवित्र आत्मा नि त्यो मानिमाथि घुम्दै हुनुहुन्थ्यो भन्दा नि एउटा कुखुराको माउले अन्डामाथि ह्याचिङको लागि बसेको त्यही शब्द नै प्रयोग गरेको छ। अनि जो पनि परमेश्वरले भन्नुभयो उज्यालो हो भन्नुभयो नि, पवित्र आत्माले चाहिँ एउटा कुखुराको माउले अन्डाबाट चाहिँ नि एउटा चल्लालाई उत्पन्न गरेको जस्तै पवित्र आत्माले परमेश्वरको वचनभित्र भएको शक्तिलाई चलाएर चाहिँ उज्यालो सृष्टि गर्नुभएको छ। वचनभित्र भएको जीवनको शक्तिलाई चलाएर सृष्टिको सबै कुरालाई अस्तित्वमा ल्याउनु भएको छ। यसर्थ जब पनि तपाईँले नि परमेश्वरको कृपाको बारेमा परमेश्वरको वचन सुन्दै गरेको हुन्छ, तपाईँले विश्वासमा चाहिँ समात्नुभयो भने त्यो वचनभित्र नि कृपा जन्माउने जीवन छ, त्यो भित्र सिड छ, शक्ति छ। तपाईँ सोच्नुहुन्छ होला यो कसरी चाहिँ हुन्छ, किनकि मरियमले भनेको थियो म त भर्जिन हो, बिहानै गरी केटीहरू कसरी जन्माउँछ? स्वर्गदूतको आन्सर साह्रो सिम्पल छ, तैँले समात, बाँकी चाहिँ पवित्र आत्माले गर्नुहुनेछ। पवित्र आत्माले यसमाथि कुखुराको माउ बसेको जस्तो बसेर पनि ढिलो छिटो यसबाट नि परमेश्वरले प्रतिज्ञा गरेको कृपा तेरो जीवनमा जन्माउने नै छ। यसर्थ यो तपाईँको दिमागले केलाउने कुरा होइन, केलाएर भेटाउने कुरा पनि होइन, पवित्र आत्माले गर्नुहुने छ। धेरै मान्छेले कृपाको प्रतिज्ञालाई समातेर पनि बिचमा गएर के गरेको छ, छोडी पठाएको छ। मिटिङमा त जाति भएको जस्तो लाग्यो, भरे घरमा गएर यसो हो के त भन्यो, स्वाट्टै बल्झाइ पठाएको छ। परमेश्वरको ब्रेक थ्रुलाई समात्यो, तर बिचमा गएर नि आफै जन्माउने कोसिस गर्दाखेरि ओथ्रामा बसेको 14 दिन भएको अन्डाभित्र नि निकै निर्माण भइसकेको चल्लालाई पनि तुहाई चाहिँ किन पठाएको छ भनेदेखि नि हाम्रो दिमाग चाहिँ धेरैचोटि ठुलो समस्या उत्पन्न गर्ने ठाउँ बन्दछ। याद राख्नुहोस्, परमेश्वरको प्रतिज्ञा चाहिँ दिमागले केलाउँदा होइन, विश्वासले समाउँदाखेरि चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। वास्तवमा भन्नु हो भनेदेखि नि बेसी दिमागले एनालाइज गर्ने मान्छेलाई हिलिङभित्र पस्न जहिले पनि गाह्रो पर्छ। बेसी तर्कले कसरी चाहिँ हो भनेर एक्सप्लेनेसन खोज्ने मान्छेलाई परमेश्वरले राखिदिएको आश्चर्य कर्मभित्र पस्नु गाह्रो पर्छ, किनकि दिमागले जन्माउने कुरै होइन। जन्माउनु त कसले जन्माउनुहुन्छ? पवित्र आत्माले। के द्वारा? वचन द्वारा।
तपाईँको काम चाहिँ मरियमको जस्तै नि वचन सुन्दै गर्दा नि म बुझ्दिनँ तर म विश्वास गर्छु भन्नु। पवित्र आत्माको काम चाहिँ के हो? तैँले विश्वास गरिस्, अब यो प्रतिज्ञाभित्रको जीवनलाई चलाएर म तेरो कृपाको घटना जन्माउन सुरु गर्नेछु। हेर्नुहोस्, तपाईँ उचालेर नि कहाँदेखि कहाँ पुग्नुहुन्छ। तपाईँलाई केही वर्ष बाद फर्केर आफ्नो जीवनलाई हेर्दाखेरि विश्वास लाग्दैन। साह्रो मजाको कुरा चाहिँ के छ? पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नुहुनेछ, तिमीमाथि पर्नेछ। पवित्र आत्मा त्यसरी चल्लाको माउ बसेको जस्तो तिमीमाथि उहाँले स्याडो गर्नुहुनेछ। अनि तिमीले होइन, पवित्र आत्माको शक्तिले जन्माउनेछ। अनि 36 पदमा साह्रो मजाको लेखेको छ, तिम्रै नातेदार एलिसिबाले पनि वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छ। यो चाहिँ एउटा प्रिन्सिपल हो, तिमीलाई बताउँदैछु। तर तिमी मात्र होइन, तिम्रो नातेदार एलिसिबाले पनि के गरेको छ? यसरी नै गर्भधारण गरेको छ। अब एलिसिबाको कन्डिसन चाहिँ के थियो भन्दाखेरि नि, उसको कन्डिसनलाई वर्णन गर्दाखेरि चाहिँ दुईटा शब्द तपाईँले यहाँनिर नोटिस गर्न सक्नुहुन्छ। वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन्। के रहेछ? वृद्ध अवस्था। सबले वृद्ध अवस्था भन्नुहोस् न। अनि अर्को शब्द चाहिँ के छ? जो बाँझी कहलाएकी थिइन्। एलिसिबा र उसको हस्बेन्ड जकरियाको उमेर चाहिँ कहाँ पुगेको रहेछ? वृद्ध अवस्थामा। प्राकृतिक रूपले हेर्नु भने पुरुषको शरीरभित्र नानी उत्पन्न गर्न सक्ने क्षमता हुने एउटा उमेर हुन्छ। त्यो उमेर काटेर जब डाँडा काट्छ त्यहाँदेखि चाहिँ नानी जन्मिँदैन। अनि एलिसिबाको हस्बेन्ड चाहिँ नि डाँडा काटेर पल्लै छेउ पुगिसकेको छ। स्त्रीको शरीरभित्र पनि फर्टाइल बस्ने, नानी जन्माउन सक्ने एउटा समय हुँदछ। अनि जब त्यो समयलाई काटेर जब डाँडाको उतापट्टि पुग्छ नि, उसले नानी जन्माउनु सक्दैन। यिनीहरू दुईजनाको अवस्था चाहिँ कस्तो रहेछ भनेदेखि नि, डाँडा काटिसकेको मान्छे रहेछ। अब मजाको बाँझो भन्ने शब्दलाई हेर्नुहोस् है, यिनीहरू नि जवानीमै के छ भन्नुहोस् त, बाँझो थियो। कल्पना गर्नुहोस् है, जति बेला 20-25 वर्षको उमेर छ, बिहा गर्दाखेरि नानी छिट्टो जन्मिन्छ, त्यति बेला यिनीहरू बाँझी रहेछ। अब त यिनीहरू केमा पुगेको छ? वृद्ध अवस्थामा पुगेको छ। इम्पोसिबल चाहिँ डबल भएको छ है त। अघि बाँझो हुँदाखेरि नानी जन्माउनु नसक्ने चाहिँ इम्पोसिबल, असम्भवको एक लेभल हो। तर परमेश्वरले पर्खेर पर्खेर यिनीहरूलाई कहाँ पुर्याउनु भयो अरे? वृद्ध अवस्थामा। अब असम्भव चाहिँ कति भयो भन्नुहोस् त? डबल भयो। जवानीमै बाँझी असम्भवको एक लेभल। तर त्यस्तो मान्छे वृद्ध अवस्थामा पुग्दाखेरि अब उनीहरूको छोराछोरी जन्मिनु चाहिँ नि असम्भवको सेकेन्ड लेभल हो। तर तपाईँलाई थाहा छ, परमेश्वर चाहिँ असम्भवको एक्सपर्ट हुनुहुन्छ। असम्भव कुरा चाहिँ नि परमेश्वरको आश्चर्य कर्म जन्मिनको लागि चाहिँ सही बेला हो। धेरैचोटि नि परमेश्वरले हामीलाई पर्खेर किन चाहिँ असम्भव भित्र लगेर हाल्नुहुन्छ भने परमेश्वरले यो देखाउन चाहनुहुन्छ, तेरो जन्म जन्मेको कृपा चाहिँ तेरो बलले जन्मेको होइन, तेरो कनेक्सनले जन्मेको होइन, तेरो योग्यताले जन्मेको होइन, मेरो आश्चर्य कर्म हो भनेर देखाउनको लागि चाहिँ परमेश्वरले मान्छेलाई नि असम्भवमा पुर्याउनुहुन्छ। तपाईँहरू कोही हुनुहुन्छ आज यो भवनभित्र असम्भवमा पुगिसक्नु भएको छ, हुँदैन भनिसकेको छ, डक्टरले हुँदैन भनेको छ, तपाईँको परिवारको कन्डिसनले तिमीहरू उँभो लाग्दैनौ भनिसकेको छ, असम्भव भन्ने लागेको छ भनेदेखि नि परमेश्वरको आश्चर्य कर्म चाहिँ जहिले पनि असम्भवको बिचमा नै जन्मन्दछ। किनकि परमेश्वर चाहिँ इम्पोसिबिलिटीको चाहिँ एक्सपर्ट हुनुहुन्छ। उहाँले नि परिस्थितिलाई जानी बुझिकन असम्भवमा पुर्याउनुहुन्छ। अब्राहमलाई नि परमेश्वरले पर्खेर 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 किन चाहिँ 100 वर्ष पुग्नुको लागि पर्खिनु पर्यो? बाइबलले उत्तर त दिएको छैन, तर बाइबलको वर्णनलाई हेर्दाखेरि हामी अनुमान लगाउन सक्छौँ। 75मा जन्मेको भएदेखि अब्राहमले के भन्ने थियो होला? केसै फुलेन, अलिअलि त थियो नि मेरो पनि बल भन्ने नि। सायद सारा 65 वर्षको हुँदाखेरि जन्माएको भएदेखि नि के हुन्थ्यो भनेदेखि नि, अब थाउजन्डमा एकजना त त्यस्तो जन्माउनु हुन सक्छ नि, हामी पनि साह्रै कमजोर त होइन नि भन्ने। तर परमेश्वरले अब्राहमलाई पर्खेर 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 किन 100 वर्ष पुर्याउनु भयो?
सारालाई पर्खेर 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 किन 90 पुर्याउनु भन्नुहोस् त? परमेश्वरले नि उनीहरूलाई यस्तो खालको ठाउँमा पुर्याउनु चाहनुहुन्थ्यो जहाँनिर उनीहरूलाई रियलाइज हुनु जरुरी थियो कि अब हामी सक्दैनौँ। अनि त्यति बेला चाहिँ नि परमेश्वरले के गर्नुभएको छ, उसलाई एउटा छोरो दिनुभएको थियो। त्यो छोरो जन्मिँदा चाहिँ अब्राहमलाई थाहा छ, यो मेरो बलले जन्माएकै होइन, यो त परमेश्वरको फेभर हो। फेभर चाहिँ बलले जन्माउँदैन, ईश्वरको करुणाले जन्माउँदछ। यसो त परमेश्वर चाहिँ इम्पोसिबिलिटीको चाहिँ एक्सपर्ट हुनुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि लाजरस बिमार छ अरे भनेर खबर आयो यीशु प्रभुकोमा। लाजरसको परिवार र यीशु प्रभुको सम्बन्ध चाहिँ घनिष्ठ थियो। प्रभु यीशु लाजरसको गाउँ बेथानीतर्फै जान लागेको थियो। अचानक खबर आयो, तपाईँले माया गरेको फ्यामिलीको लाजरस चाहिँ बिमार छ अरे भनेर दिदीले खबर पठाएको छ भन्दाखेरि नि प्रभु यीशुले नि लाजरस बिमार छ भनेर चाल पाएपछि त नि यात्राको लागि अब त्यो लाजरस घरमा जानु आँटेको यीशु प्रभु नि पोका पत्याउरा बेडिङ बिस्तर खोलेर नि 4 दिन अझै त्यहाँ बस्यो अरे, गएन अरे। हामी चाहिँ भादी के के गर्थ्यौँ होला भन्नुहोस् त? माया गरेको मान्छे चाहिँ क्रिटिकल छ भनेको सुन्यो भने ट्याक्सी पाएन भने पनि ऋण खोजेर पनि भाडा गाडी गरेर के गर्थ्यो होला, जाने थियो होला। तर यीशु प्रभुले नि लाजरस बिमार छ भनेर चाल पाएपछि नि उसको घरमा जान आँटेको पनि आफ्नो यात्रालाई कति दिन ढिलो गरे अरे? 4 दिन। कस्तो अपोजिट डिरेक्सनमा प्रभु यीशुले काम गर्नुहुँदैछ, तपाईँलाई कोही बेला अचम्म लाग्दैन? 4 दिनमा नि यीशु प्रभुले भने अरे, जाउँ लाजरसलाई जगाउनु भन्दा चेलाहरूले भनेर लाजरस जाग्ला भने अरे क्या। त्यति बेला नि गयो लाजरस घरमा पुग्दाखेरि लाजरस मरेको कति दिन भइसकेको रहेछ? 4 दिन। उसको दुईजना दिदीहरूमा नि मार्था चाहिँ अलिक मुखाली मुखाली हुनुपर्ने हो है त, मनको कुरा प्याच्चै भनिहाल्ने। उसले यीशु प्रभुलाई भनी त हाल्यो, बाइबलमा लेखेको छैन, तर भनाइको मतलब चाहिँ के हो भनेदेखि नि, कहाँ थियो तपाईँ यत्रो दिनसम्म भन्ने नि, तपाईँ यहाँ भएदेखि मेरो भाइ मर्ने थिएन, मैले तपाईँलाई खबर पनि पठाएको 4 दिन अगाडि, काश तपाईँ 4 दिन अगाडि चाहिँ आइदिएको भएदेखि मेरो भाइ मर्ने थिएन। तर प्रभु यीशुले जानी बुझिकन किन ढिलो गर्नुभयो तपाईँलाई थाहा छ? प्रभु यीशुलाई थाहा थियो लाजरस बौरिन्छ, तर त्यो चाहिँ कसैको बल र कोसिसले होइन, ईश्वरको फेभरले। सिंहानको अगाडि उभिएर यीशु प्रभुले के भन्नुभयो? लाजरस बाहिर निस्की आइज मात्रै भनेको छ। मरेर 4 दिन भइसकेको लाजरस त नि करक रक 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 उठेर आएको छ। अनि उहाँले मृत्युको असम्भवतालाई चाहिँ नि उल्ट्याउनु भएको छ। तपाईँलाई थाहा छ परमेश्वर चाहिँ नि असम्भवको चाहिँ स्पेसलिस्ट हुनुहुन्छ। असम्भव कुरालाई सम्भव गराउनु चाहिँ नि परमेश्वरको स्पेसल क्वालिटी हो त्यो चाहिँ। तपाईँ आजको दिन तपाईँहरू कोही हुनुहुन्छ जो त्यस्तो खालको असम्भव हुन नसक्ने परिस्थितिको बिचबाट भएर जाँदै हुनुहुन्छ भनेदेखि एउटा कुरा याद राख्नुहोस्, परमेश्वरको लागि त राइट बेला भएको छ तपाईँको जीवनमा उहाँको फेभरलाई खोल्नको लागि। अन्तिम कुरा भन्छु अनि म अन्त गर्छु। परमेश्वरको कृपालाई जब तपाईँले समात्नुहुन्छ, यसले तपाईँको जीवनमा समस्या पनि उत्पन्न गर्छ। मत्ती 1:18 र 19 पदलाई हेर्नुभयो भनेदेखि नि यीशु ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो र तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। मरियमले नै विश्वासमा ईश्वरको कृपालाई जसै समात्यो, ऊ समस्याभित्र पर्यो। समस्या चाहिँ के थियो भन्नुहोस् त? बिहा भएकै छैन, गर्भमा के आयो? नानी आयो। कस्तो चाहिँ बदनामी हुन्छ। युसुफले बादमा गएर चाल पायो, गर्भधारण हुने साथ चाल पाउँदैन, तर गर्भधारण गर्नु र युसुफले चाल पाउनुको बिचमा कति महिनाको फरक चाहिँ थियो होला। मरियम कस्तो चाहिँ ट्रमाबाट भएर गयो। युसुफले चाल पाएपछि मग्नी टुट्ला जस्तो भयो। परमेश्वरले हस्तक्षेप चाहिँ नगरेको भएदेखि उनीहरूको परिवार लथालिङ्ग भएको। तपाईँले परमेश्वरको कृपालाई जब समात्नुहुन्छ नि, धेरैचोटि तपाईँ समस्याको बिचबाट भएर जानुपर्छ।
कतिवटा कुरा मिल्दैन, कतिवटा कुरा तपाईँको जीवनमा सोचेको जस्तो हुँदैन। कतिले भन्दै गरेको हुन्छ फापेन भन्दै गरेको हुन्छ है त, तर नफापोस्, समातेर बस्नुहोस् परमेश्वरको प्रतिज्ञालाई। तपाईँले अलिकति अगाडि हेर्नुभयो भनेदेखि ईश्वरको कृपालाई समातेर गर्भ धारण गरेको कारणले गर्दा उनीहरू भाग्नु परेको छ। मत्ती 2:13 पद। त्यसपछि परमप्रभुको एउटा दूत सपनामा युसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, साना बालक र उहाँकै आमालाई साथमा लिई मिश्र देशमा भागिहाल र मैले तिमीलाई नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। कृपा दृष्टिलाई समात्दाखेरि नि मरियमको जीवनमा किन चाहिँ परिवार टुट्ने अवस्था आयो? कृपा दृष्टिलाई समात्दाखेरि नि भर्खर जन्मेको नानीलाई लिएर चाहिँ किन चाहिँ भाग्नु पर्यो? कृपा दृष्टिलाई समात्दाखेरि भागेर अर्काको देशमा चाहिँ इमिग्रान्ट भएर किन चाहिँ जिउनु पर्यो? के हो भन्नुहोस् त, इमिग्रान्ट भनेको बाहिरबाट आएको मान्छे जसको नागरिक अधिकार हुँदैन। परमेश्वरको कृपालाई नै उसले विश्वासमा समात्दाखेरि नि भर्खर जन्मेको नानीलाई लिएर चाहिँ ज्यान बचाउनका लागि भाग्नु परेको छ। भागेर पनि सुखले होइन, कस्तो जीवन बिताउनु परेको छ? एउटा इमिग्रान्टको जीवन, अप्रवासीको जीवन बिताउनु परेको छ। किन चाहिँ कृपामाथि यति बेसी एट्याक हुन्छ? किन चाहिँ कृपामा जिउँदाखेरि तपाईँ सतावटको बिचबाट जानुपर्छ, समस्याको बिचबाट जानुपर्छ, तपाईँको जीवनमा थुप्रो कुराहरू गडबड किन चाहिँ हुन्छ? त्यो एट्याक चाहिँ तपाईँमाथि भएको होइन, तपाईँले बोकेको बिउमाथि भएको हो। किनकि तपाईँमाथि जसै आक्रमण हुन्छ नि, तपाईँले नि आफूले बोकेको कृपाको बिउलाई चाहिँ जोगाउनु भएन भनेदेखि नि शैतानलाई थाहा छ यो कृपा जन्मिएछ भनेदेखि नि उद्धारकर्ता जन्मिन्छ। यो जन्मिएछ भनेदेखि परमप्रधानको पुत्रलाई मान्छेले देख्छ। यो गर्भमा बिउ चाहिँ मासिएन भनेदेखि परमेश्वरको राज्य प्रकट हुन्छ। मरियमले बोकेको कृपाभित्र चाहिँ नि उसले आफ्नो मात्रमा थुप्रो मान्छेको आशिष बोकेको छ, थुप्रो मान्छेको डेस्टिनी बोकेको छ। परमेश्वरको कृपालाई समाउँदा, परमेश्वर कृपामा उभ्दाखेरि नि तपाईँ किन समस्या, सतावट र विरोधको बिचबाट जानुपर्छ तपाईँलाई थाहा छ? त्यो तपाईँलाई मास्ने कोसिस होइन, तपाईँले गर्भमा बोकेको कृपाको वीर्यलाई मास्ने कोसिस हो। त्यो एट्याक तपाईँमाथि भएको होइन, त्यो चाहिँ फेभरमाथि भएको के हो भन्नुहोस् त? एट्याक हो। तर मजाको कुरा सुन्न चाहनुहुन्छ, कृपाको कारणले गर्दा नि शैतानले उसको जीवनमा समस्या ल्याउनु सुरु गरेको छ। युसफले नि मग्नी तोड्ला जस्तो अवस्थामा पुग्यो, तर कृपाले नै के गर्यो भन्नुहोस् त? समस्या समाधान पनि गर्यो। राति युसफ सुतेको बेलामा स्वर्गदूत आइतको सपनामा, ए जोसेफ, ए जोसेफ, हजुर सपनामा है त, तैँले छोड्नु आँटेको मरियमलाई? स्वर्गदूतले हकायो त। थाहा छ त्यसो गर्भमा को छ? जिउँदो परमेश्वरको पुत्र छ। बदनामीसित नडरा, जा त्यसलाई बिहा गरेर ले, तेरो नाम दे, त्यो गर्भमा भएको नानीलाई तैँले तेरो ओनरसिप दे। हिजो युसफले सायद मरियमलाई नि इसाराले भनि पनि सकेको थियो होला, अब हाम्रो बिहा हुन सक्दैन। भोलिपल्ट त्यही युसफ कसलाई लिनु आयो भन्नुहोस् त? मरियमलाई लिनु आयो। कृपामाथि आक्रमण हुँदाखेरि समस्या उत्पन्न भयो, तर तपाईँको गर्भमा बोकेको कृपाले नै तपाईँलाई समाधानभित्र लैजान्छ। राजाले मार्नुको लागि हेरोद राजाले योजना बनायो, 2 वर्षदेखि मुनिको सब नानी मार्ने कोसिस गर्यो, तर हेरोदको पार्लियामेन्टबाट, हेरोदको दरबारबाट नि अर्डर लिएर मान्छे बाहिर निस्कि पनि सकेको थिएन। राति सपनामा नि स्वर्गदूतले मरियम र युसफलाई के भन्छ? उठ उठ उठ, जा जा जा, निस्कि निस्कि निस्कि, बोर्डर काट, इजिप्टपट्टि जा। तिनीहरू उठेर नि इजिप्टपट्टि, मिश्र देशपट्टि जाँदैछ, यतापट्टि मार्ने मान्छे आउँदैछ, यता जाँदैछ मार्ने मान्छे आउँदैछ। म कोही बेला कल्पना गर्छु कि कस्तो चाहिँ भयो होला भनेदेखि बाटोमा नि उनीहरू छिरेर यता पनि गयो, मार्ने मान्छे के भित्र पस्यो भन्नुहोस् त? गाउँभित्र पस्यो। सारा गाउँको 2 वर्षदेखि मुनिको नानी एकैतालमा मारियो। कृपाले गर्दाखेरि देश छोडेर भाग्नुपर्ने समस्या आयो, तर कृपाले के गरेको छ? सुरक्षा गरेको छ। कृपाले गर्दाखेरि अर्काको देशमा इमिग्रान्ट भएर बस्नु परेको छ, तर उनीहरू गरिब बसेन। के प्रमाण छ तपाईँलाई थाहा छ? मिश्र देशमा भाग्नुभन्दा अगाडि पूर्वको ज्ञानी पुरुषले के लिएर आएको छ? सुन लिएर आएको छ, धूप लिएर आएको छ।
मुर्र लिएर आएको छ। यति साह्रो दामी कुरा। अनि हामी चाहिँ सुन भन्दाखेरि क्यालेन्डरमा यत्रो यत्रो देख्छौँ नि, तर इतिहासकारहरूले के भन्छ भनेदेखि नि, अर्को देशको राजालाई चाहिँ कुनै देशको राजाले नि नानी जन्मिँदा ग्रिट गर्नु जाँदाखेरि चाहिँ यत्रो बोकेर जाँदैन भनेको छ। तपाईँले टेन कमान्डमेन्ट हेर्नुभयो भनेदेखि नि, अर्को देशको राजाले मिश्रको राजाको लागि उपहार ल्याउँदा चाहिँ सुन चाहिँ नाङ्लोमा ल्याएको छ। इतिहासकारहरूले के भन्छन्, 3 जना मात्र ज्ञानी पुरुष थिएन, लस्कर थियो भन्छ है त। मिश्र देशमा भाग्ने बेला भएको थियो, परमेश्वरले के जुटाएको छ घरमा? के जुटाएको छ अरे? सुन आएको छ यति धेरै मात्रामा, धुप आएको छ, मुर्रा आएको छ। त्यसको भ्याल्युलाई चाहिँ आजको दिन क्यालकुलेट गर्नु हो भनेदेखि नि मिलियन्स पुग्छ। कृपा बोकेको कारणले त शैतानले देश छोड्नु लाउँदैछ, तर कृपाले नै के गर्दैछ, उनीहरूलाई परदेशमा पनि सुरक्षाको जीवन जिउने प्रबन्ध गर्दैछ। परमेश्वरको कृपाभित्र नि तपाईँको लागि सतावट पनि छ, तर परमेश्वरको कृपाभित्र तपाईँको लागि सुरक्षा पनि छ। ईश्वरको कृपालाई समात्दाखेरि तपाईँ दुःख भोग्ने समयबाट नै जानुहुन्छ, तर नसुर्ताउनुहोस्। तपाईँले गर्भमा बोकेको कृपाको बिउ चाहिँ यति साह्रो शक्तिशाली छ, त्यसले तपाईँको मार्गदर्शन गर्नेछ, हेरचाह गर्नेछ, रक्षा गर्नेछ। किनकि तपाईँले परमेश्वरको प्रतिज्ञालाई चाहिँ नि समातेको कारणले गर्दा कृपा एक्टिभेट भएको छ। आज यो ठाउँमा आइपुग्दै गर्दा म तपाईँलाई एउटै कुरा उत्साहित गर्छु, कृपालाई रिटर्न हुन नदिनुहोस्। प्रतिज्ञालाई विश्वास गरेर समात्ने आँट गर्नुहोस्। तपाईँ परमेश्वरको योजनाभित्र पस्न सुरु गर्नुहुनेछ। आउनुहोस्, हामी तपाईँलाई प्रार्थना गरौँ।